नेपाली व्याकरण अन्तर्गत वर्ण भनेको के हो, कति प्रकारका हुन्छन् त्यसको बारेमा जानकारी गराउँदैछु। कुनै भाषाको ध्वनि व्यवस्थामा पाइने लघुतम अर्थभेदक एकाइलाई वर्ण भनिन्छ। समान परिवेशमा आएर अर्थमा भिन्नता ल्याउने भाषाको लघुतम रूप नै वर्ण हो। भाषाको सबैभन्दा सानो एकाइ जसलाई टुक्र्याउन सकिँदैन त्यो नै वर्ण हो। वर्णको वर्गीकरण यसरी गर्न सक्छौँ, स्वर वर्ण र व्यञ्जन वर्ण गरी। त्यस्तै स्वर वर्ण अन्तर्गत नेपाली भाषामा प्रयोग हुने देवनागरी लिपिमा निम्नानुसारका स्वर वर्णहरू रहेको पाइन्छ। अ, आ, इ, ई, उ, ऊ, ऋ, ए, ऐ, ओ, औ, अम, अ भने व्यञ्जन वर्ण अन्तर्गत रहेका वर्णहरू यस प्रकार रहेका छन्। नेपाली भाषामा प्रयोग हुने देवनागरी लिपिमा निम्न अनुसारका व्यञ्जन वर्णहरू रहेको पाइन्छ। क, ख, ग, घ, ङ, च, छ, ज, झ, ञ, ट, ठ, ड, ढ, ण, त, थ, द, ध, न, प, फ, ब, भ, म, य, र, ल, व, श, स, स, ह, क्ष, त्र, ज्ञ। स्वर वर्ण र व्यञ्जन वर्णपछि खण्डीय वर्ण र खण्डेतर वर्णको कुरो आउँछ। खण्डीय वर्ण भनेको के हो, खण्डेतर वर्ण भनेको के हो? खण्डीय वर्ण भन्नाले स्वतन्त्र अस्तित्व भएका वर्णलाई खण्डीय वर्ण भनिन्छ। यस अन्तर्गत स्वर र व्यञ्जन वर्ण पर्दछन् भने खण्डेतर वर्ण भन्नाले स्वतन्त्र रूपमा प्रयोग नहुने तथा अलग्गै अर्थ नभई स्वर व्यञ्जनका पूरक वा विस्तारक भएर आउने मात्रा, आघात, अनुतान, अनुनासिकता, विराम जस्ता वर्णलाई खण्डेतर वर्ण भनिन्छ। मित्र, तपाईलाई हाम्रो यस भिडियो कस्तो लाग्यो? कृपया हामीलाई लाइक, कमेन्ट, सेयर र सब्स्क्राइब गर्न नभुल्नुहोला।